फाजिलजी, भिजा तपाईँले पेश गरेका डकुमेन्ट्सका आधारमा एम्बेसीद्वारा जारी गरिने अनुमति पत्र, सामान्य भाषामा जुन अनुमति पत्र लिएर चाहिँ सम्बन्धित देशको बोर्डर क्रस गर्न पाउनुहुन्छ भने तपाईँको डकुमेन्ट्स तपाईँको घरमा थन्किरहँदाखेरि ती अनुमति पत्र कसैको हातमा कसरी पर्न सक्छ? पहिलो कुरा, एजेन्ट, एजेन्सी, कन्सल्टेन्सी तपाईँको बिहाफमा भिजा एप्लाई गर्नका लागि डकुमेन्ट्सहरू तयार पारिदिनका लागि बसेका कोही समूह अथवा व्यक्तिहरू हुन्, जसलाई चाहिँ गभर्मेन्टद्वारा प्रमाणपत्र त्यही कामका लागि प्रदान गरिएको हुन्छ र उनीहरूको काम जस्ट तपाईँको डकुमेन्ट्स तयार पारिदिने मात्र हो। तपाईँको भिजा डिसिजनमा उनीहरूको कुनै पनि हात हुँदैन, याद गर्नुहोस्। र तेस्रो कुरा डिमान्ड। खास गरी गल्फ र युरोपका डिमान्ड भिजाका डकुमेन्ट्सका प्रक्रियाहरू बिल्कुलै अन्तर छन्, धेरै नै अन्तर छन्। जति सजिलो गल्फबाट भिजा निकाल्नका लागि सजिलो हुन्छ, त्यति नै गाह्रो। तेस्रो कुरा डिमान्ड। डिमान्ड कुनै पनि कम्पनीद्वारा कुनै पनि एजेन्सी अथवा त्यस्ता कन्सल्टेन्सीहरूलाई पठाइएको एक पत्र हो, जहाँ चाहिँ लेखिएको हुन्छ हामीलाई यस्ता सिप भएका दक्ष जनशक्ति चाहिएको छ र यो यो एमाउन्टमा, यो यो सेलरीमा हामीलाई यो समयभित्र पठाउनुहोस्। जहाँ पछिल्लो समय धेरै युरोपियन देशहरूबाट यसरी डिमान्ड पठाउने गरिन्छ, जहाँ चाहिँ एजेन्सीहरूसँग कन्ट्याक्ट गरिएको हुन्छ। याद गर्नुहोस्, यो एउटा डिमान्ड लेटर मात्र हो, जसलाई चाहिँ कम्पनीद्वारा मलाई यो यति र यी यस्ता मान्छेहरूको आवश्यक परेको छ भनेर पठाइएको पत्र मात्रै हो। सो यो भिजा होइन। उनीहरूले डिमान्ड पाउनुको मतलब तपाईँले भिजा पाउनु भन्ने होइन। भिजा तपाईँले एप्लाई गरेका डकुमेन्ट्सको आधारमा एम्बेसडरले अब अथवा त्यहाँका कर्मचारीहरूले दिने तपाईँलाई अनुमति हो। सो टोटली भिजा पाउने नपाउने त्यो तपाईँको हातमा हुन्छ, त्यो तपाईँले पेस गरेको डकुमेन्ट्सको हातमा हुन्छ। वास्तवमै तपाईँको यसले धेरै ठुलो फाइटर रोल खेलिरहेको हुन्छ। त्यही भएर भ्रममा नपर्नुहोस्। यस्ता डिमान्डहरू कुनै एउटा एजेन्सीकामा गइरहँदाखेरि भिजा ग्यारेन्टी हुन्छ भन्ने छैन र भिजा कुनै पनि दसैँमा खेलिने तासको त्यस्ता पत्र, त्यस्ता कार्डहरू होइनन् जो चाहिँ हातैभरि राख्न मिल्छ।